कक्षा 12 को रिजल्ट कहिले आउँछ भनेर मलाई धेरै साथीहरूले भन्नुभएको छ। आज म तपाईहरुलाई यसको बारेमा हामीलाई जानकारी आएसम्मको सम्पूर्ण जानकारी तपाईलाई यसै भिडियोमा राख्नेछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोला, जसले गर्दाखेरि मैले यस्तै भिडियो लाउन साथ तपाईले आफ्नो युट्युब च्यानलमा नोटिफिकेसन पाउन सक्नुहुनेछ। अब कुरा गरौँ कक्षा 12 को। कक्षा 10 को रिजल्ट आएसँगै कक्षा 12 को निकै नै चर्चा भइरहेको छ। अब पालो 12 को सर कहिले आउँछ रिजल्ट भनेर मलाई धेरै साथीहरूले कमेन्ट गर्नुभएको छ, कतिले त फेसबुकमा पनि सोध्नु भएको छ। र अब तपाईलाई आज यसको बारेमा जानकारी दिन गइरहेको छु। कक्षा 12 को करिब करिब सम्पूर्ण काम तपाईको करिब करिब 80-85% काम तपाईको सकिसकेको छ। 80-85% काम तपाईको कपि रुजु गरेर सकिसकेको छ। बाँकी 15% काम भने सक्न बाँकी छ। सम्भवतः यही महिनाको अन्तिमसम्ममा, मानिलिउँ यही महिनाको अन्तिमसम्ममा असारसम्ममा तपाईको काम रुजु गरेर काम सम्पूर्ण सक्ने तयारी गरेको छ। अन्यथा यो क्लोजिङले गर्दाखेरि नसके तापनि तपाईको पहिलो हप्ताभरिमा काम सकेर तपाईको सम्पूर्ण रुजु गरेर यताउति गर्दा ओर्दा तपाईको श्रावणको अन्तिम हप्तासम्ममा तपाईको रिजल्ट आउने सम्भावना प्रबल देखिन्छ। सम्भवतः एनइबीले त श्रावणको तेस्रो हप्तामा हामी रिजल्ट पब्लिस गर्ने तयारी भइरहेको छ भनेर हामीलाई जानकारी भएको भए तापनि चौथो हप्तासम्म लाग्ने हामीले अनुमान गरेका छौँ। त्यस कारणले गर्दाखेरि कक्षा 12 को रिजल्ट कहिले आउँछ भनेर बस्नुहुने साथीहरूले तपाईको श्रावणको चौथो हप्ता यानि कि अन्तिमसम्म तपाई कुर्नु हुनको लागि सम्पूर्ण विद्यार्थी साथीहरूमा म हार्दिक अनुरोध गर्दछु। विभिन्न फेक न्युजको बारेमा तपाईहरू त्यतातिर ध्यान नदिनुहोला र तपाई ढुक्क भएर बस्नुहोला। तपाईको सम्भवतः रिजल्ट चौथो हप्ताभित्रमा आइसक्छ, श्रावणमै आइसक्छ। साथीहरू तपाई ढुक्क हुनुहोला। रिजल्ट आउन तपाईको आउने बेला भयो भने हामीलाई सम्पूर्ण कुराहरूको जानकारी हुन्छ। हामी तपाईलाई यसै च्यानलमा सम्पूर्ण कुराहरू राख्नेछौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, छेउमा रहेको बेल आइकन दबाउनुहोला, नोटिफिकेसन पाउन सक्नुहुन्छ। र रिजल्ट आउनुभन्दा पहिला हामी तपाईलाई रिजल्ट हेर्ने तरिकाहरू पनि सम्पूर्ण कुराहरू हामी तपाईलाई ट्रेन बनाइसक्छौँ। त्यस कारणले गर्दा हाम्रो च्यानलमा रहनु हुनको लागि सम्पूर्ण विद्यार्थी साथी कक्षा 12 मा रिजल्ट वेटिङ गर्ने सम्पूर्ण साथीहरूसम्म यो भिडियो पुर्याइदिनु होला। सम्पूर्ण साथीहरूलाई धैर्य धारण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु भन्दै आजलाई यति नै। केही जिज्ञासाहरू छन् भने कमेन्ट गर्न सक्नुहुन्छ। भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सक्दो सेयर गर्नुहोला। जो जो साथीहरू कक्षा 12 को रिजल्टको वेटमा हुनुहुन्छ उहाँहरूसम्म यो भिडियो पुर्याइदिनु होला, किनकि धेरै साथीहरूले चिन्ता गरिरहनु भएको छ। कसको कक्षा 10 को रिजल्ट आएसँगै 12 को एकदम चर्चा भएको कारणले गर्दाखेरि विभिन्न फेकहरूको न्युजको पछि नलाग्नु होला भन्दै तपाईलाई सम्पूर्णलाई यही जानकारी दिनको लागि म आज उपस्थित भएर तपाईलाई भिडियो बनाएको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएको छ, सम्पूर्णमा धन्यवाद।